जय मसीह साथी, नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 92 अध्यायमा आइपुगेका छौँ। 92 अध्यायको शीर्षक रहेको छ परमेश्वरको स्तुतिगान। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु कति असल कुरा हो। बिहान तपाईँको करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा दस्तारी सारङ्गी र वीणाको मधुर लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले त्यो जान्न सक्दैन र मूर्खले त्यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टको फलिफाप हुन्छन्, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। किनकि परमप्रभु तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुराचारीहरू तिरबिर हुनेछन्। तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ। उत्तम तेलले मेरो अभिषेक गर्नुभएको छ। मेरो आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्। मेरो कानले मेरा दुष्ट बैरीहरू लखटिएका कुराहरू सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट जस्तै लहलह हुनेछन्। तिनीहरू लेबानको देवदार जस्तै बढ्नेछन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरको चोक घरमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरियाली हुन्छन्। तर घोषणा गर्दछन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँका केही दुष्टता छैन। हालेलुया, आमेन। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्।